आज हामी एमएस वर्ड अन्तर्गत रहेको टेक्स्ट इफेक्ट एन्ड टाइपोग्राफीको बारेमा विस्तृत रूपमा जानकारी लिनेछौँ। यो होम ट्याब मेनु अन्तर्गत रहेको हुन्छ। यसको बारेमा हामी विस्तृत जानकारी लिनेछौँ। पहिला हामी एमएस वर्डलाई ओपन गर्छौँ। जस्तै यहाँ टास्क बारमा रहेको एमएस वर्डमा क्लिक गर्ने, त्यसपछि होम ट्याबमा क्लिक गर्ने र यो चाहिँ ए लेखेको छ र एरोमा क्लिक गर्ने भने यो हाम्रो टाइपोग्राफी हो। यसलाई टेक्स्ट इफेक्ट एन्ड टाइपोग्राफी पनि भनिन्छ। यसको बारेमा हामी विस्तृत जानकारी लिनेछौँ। पहिला हामी के गर्छौँ भने यसको बारेमा हामी हेर्नेछौँ। टेक्स्ट एन्ड टाइपोग्राफीको बारेमा यो सिलेक्ट गरिएको शब्द वा प्याराग्राफलाई आवश्यकता अनुसारको outline, shadow, reflection, glow, number style, ligature, stylistic sets आदि रङ स्टाइलमा सेट गर्न वा हटाउनलाई प्रयोग गरिन्छ। यसलाई हामी माउस क्लिकबाट गर्न सक्छौँ भने हामी किबोर्डको सर्टकट कीबाट विभिन्न तरिकाले टेक्स्ट इफेक्ट अनुसार हामी युज गर्न सक्छौँ। टोटल गरेर हामी 10वटा तरिका सिक्नेछौँ। पहिला हामी माउसकोबाट सिक्नेछौँ। पहिला हामी के गर्छौँ भने एमएस वर्डलाई ओपन गर्ने र एउटा डकुमेन्ट टाइप गर्ने, RAND equal RAND bracket open र ब्राकेट क्लोज टाइप गर्ने र इन्टर बटन थिच्यो भने यो डकुमेन्ट टाइप भयो। अब यसमा हामी यो टेक्स्ट इफेक्ट सेट गर्छौँ। पहिला हामी के गर्छौँ भने यसलाई सेलेक्ट गर्छौँ। सपोज यसलाई टेक्स्ट इफेक्ट सेट गर्नु पर्यो भने यसलाई सेलेक्ट गर्ने, त्यसपछि टेक्स्ट इफेक्टमा क्लिक गर्ने र कस्तो कलरमा सेट गर्ने हो त्यो प्रिभ्यू देखिन्छ हाम्रो डकुमेन्टमा। कस्तो सेट गर्ने हो त्यो हामी चुज गर्न सक्छौँ। जस्तै यो मोडलमा सेट गर्नु पर्यो भने हामी अथवा यो मोडलमा सेट गर्नु पर्यो भने यहाँ क्लिक गर्न सक्छौँ र अलिकति यसलाई साइज बढाइदिने, यो के हुन्छ यो मोडलमा सेट भयो। एउटा फ्यान्सी तरिकाले चाहिँ टेक्स्टलाई बनाउनु पर्यो भने हामी यिनीहरू टेक्स्ट इफेक्टहरू राख्न सक्छौँ। त्यस्तै अर्को दिएको छ, अर्को पनि हामी सिलेक्ट गर्छौँ। यसलाई सिलेक्ट गर्ने र यसमा हामी यो मोडल राख्नु पर्यो भने पनि हामी के गर्न सक्छौँ, यहाँ यसमा क्लिक गर्छौँ, यो मोडल सेट हुन्छ। त्यस्तै अर्को दिएको छ, यसलाई हामी अर्कोलाई सिलेक्ट गर्छौँ। सिलेक्ट गरेर अनि त्यसपछि आउटलाइनमा हामी सेट गर्नु पर्यो भने, आउटलाइन कलर सेट गर्नु पर्यो भने हामी के गर्न सक्छौँ, जस्तै रेड गऱ्यो भने त्यसको आउटलाइन कलर भित्र ब्ल्याक हुन्छ र आउटलाइन भनेको बाहिर कलर हामी के गर्न सक्छौँ, यो कलर चुज गर्न सक्छौँ। यो आउटलाइन कलर भन्छ। बाहिरको जुन हाम्रो टेक्स्टको बाहिरको लाइनलाई चाहिँ कुन कलरमा राख्ने हो त्यो हामी चुज गर्न सक्छौँ यहाँबाट। त्यसमा क्लिक गऱ्यो भने जस्तै हामी रेड गऱ्यौँ भने रेडमा क्लिक हुन्छ भने यो आउटलाइन यसको अलिकति यसलाई ठुलो पारेर हेर्ने, ठुलो अथवा यो जुम साइज पनि हामी ठुलो गरेर हेर्न सक्छौँ। यहाँ यो टेक्स्टभित्र हेर्ने, यो पहिला ब्ल्याक थियो र यसको आउटलाइन भनेको बाहिरको चाहिँ हाम्रो रेड हामी चुज गरेछौँ। यसरी हामी आउटलाइन युज गर्न सक्छौँ। त्यस्तै आउटलाइनमा चाहिँ दिएको छ वेट दिएको छ, कति साइजमा राख्ने हो त्यसको, जस्तै अलिकति मोटोमा राख्ने हो कि यसलाई मोटोमा गर्न सकिन्छ। जति हामी आउटलाइन मोटो राख्यो भने त्यो अनुसार यसको आउटलाइन बढ्दै जान्छ, अथवा हामी पातलोमा सेट गऱ्यौँ भने यसको आवश्यकता अनुसार हामी पातलो अथवा मोटोमा पनि हामी सेट गर्न सक्छौँ। जस्तै हामी 1/4 पिटीमा गऱ्यो भने पनि यो आउटलाइन यसरी यतिको साइज हामी सेट गर्न सक्छौँ। त्यस्तै अर्को दिएको छ यहाँ आउटलाइनभित्रै ड्यास स्टाइलमा पनि हामी आउटलाइन सेट गर्न सक्छौँ। कस्तो स्टाइलमा दिने हो त्यो हामी सपोज यो डट डटमा राख्नु पऱ्यो भने हामी डट डटमा पनि हामी सेट गर्न सक्छौँ, तर यो देखिँदैन अलि राम्रोसँग। यसलाई हामी साइज ठुलो गरेपछि मात्र देखिन्छ। जस्तै यहाँ हामी यसलाई ठुलो गरौँ र यसको आउटलाइनमा चाहिँ डट डटमा देखिन्छ, भित्र हुँदैन, बाहिरको चाहिँ कुरा चाहिँ यसको आउटलाइन डट डटमा हामी सेट गरेका छौँ। जस्तै अर्को हामी आउटलाइन सेट गरौँ, यहाँ जाने र सपोज डट डटमा सेट नगरेर हामी के गर्छौँ, यस्तो लाइनमा गर्ने, लाइनमा गऱ्यो भने यसको आउटलाइन देखिन्छ यसरी। यसको साइज हामी सानो गरिदिन्छौँ, यसलाई सानोमा पारिदिने, त्यो देखाउनलाई चाहिँ ठुलोमा गरेको। यसलाई पनि सिलेक्ट गर्ने र यसलाई सानो एमा क्लिक गरेर हामी पालै पालो सानो गर्न सक्छौँ। त्यस्तै अरू पनि यसको इफेक्टहरू दिएको छ। अरू इफेक्टमा चाहिँ स्याडोमा दिएको छ। जस्तै स्याडोमा सेट गर्नु पर्यो भने सपोज यसलाई स्याडोमा सेट गर्नु पर्यो भने यसलाई सिलेक्ट गर्ने र हामी के गर्न सक्छौँ, टेक्स्ट इफेक्टमा क्लिक गर्ने र स्याडोमा क्लिक गर्ने र एरो आउँछ। त्यसपछि कस्तो मोडलमा दिने हो त्यो यहाँ देखिन्छ, इनरमा गर्ने हो कि आउटरमा गर्ने हो। तो हामी सपोज यो मोडलको सेट गर्नु पर्यो भने यसमा हामी क्लिक गऱ्यो भने के हुन्छ, यो स्याडो देखिन्छ। अलिकति यसको स्क्रिन ठुलो पारिदिने। स्याडो भनेको छाया सेट गर्नु पर्यो भने आफ्नो टेक्स्टको पछाडिको भाग चाहिँ छाया देखाउनु पर्यो भने हामी के गर्न सक्छौँ, स्याडो युज गर्न सक्छौँ। त्यस्तै यसको साइज हामी अलिकति बढाइदिन्छौँ, धेरै मसिनोमा पनि अलिक क्लियर देखिएन। त्यसपछि हामी अर्को गर्छौँ, हामी स्याडो पनि गरिसक्यौँ। त्यस्तै अर्को लाइन हामी गर्छौँ यसलाई र स्याडोमा पनि हामी विभिन्न किसिमको स्याडोहरू राख्न सक्छौँ। त्यस्तै रिफ्लेक्सन भनेको रिफ्लेक्ट गरिएको, जस्तै त्यसको छाया रिफ्लेक्ट गरिएकोलाई राख्नु पर्यो भने यहाँ रिफ्लेक्ट मोडल दिएको छ, कस्तो राख्ने हो त हामी यहाँ हेर्ने रिफ्लेक्ट हामी चुज गरेछौँ भने यसको तल पनि रिफ्लेक्ट देखाएको छ। यस्तो पनि हामी फन्टलाई चाहिँ डिजाइनिङ गर्न सक्छौँ। त्यस्तै अर्कोलाई सिलेक्ट गरेर हेरौँ, यतिलाई सिलेक्ट गरौँ। रिफ्लेक्ट पछि हामी गर्छौँ ग्लो। ग्लोको बारेमा कस्तो ग्लोमा राख्ने हो त हामी ग्लोमा पनि राख्न सक्छौँ। यहाँ जस्तो माउस कर्सर लग्यो त्यही अनुसार के हुन्छ, यो चेन्ज हुन्छ। सपोज यो ग्लोमा राख्नु पर्यो भने हामी यसरी हामी ग्लो सेट गर्न सक्छौँ। त्यस्तै अर्को टेक्स्टमा हामी युज गर्छौँ। ग्लो पछि हामी युज गर्छौँ नम्बर स्टाइल। नम्बर स्टाइलमा चाहिँ यिनीहरू नम्बर स्टाइलमा दिएको छ, त्यो नम्बरमा युज गरिन्छ यो। त्यस्तै अर्को यो लिगेचर्स भनेर दिएको छ। लिगेचर्सलाई हामी युज नगरेर स्टाइलिस्ट सेटमा हामी गर्न सक्छौँ। कस्तो स्टाइलमा राख्ने हो त्यो हामी यहाँ स्टाइलहरू राख्न सक्छौँ। जस्तै यो स्टाइलमा राख्नु पर्यो भने यो स्टाइल हामी सेट गर्न सक्छौँ। यसरी के गर्न सकिन्छ, यिनीहरू हामी आउटलाइन, स्याडो, रिफ्लेक्सन, ग्लो यिनीहरू हामी नम्बर स्टाइलहरू सेट गर्न सक्छौँ। स्टाइलिस सेटहरू हामी सेट गर्न सक्छौँ। यहाँ स्टाइलहरू दिएको छ। जस्तै यसलाई हामी कुनै एउटा चुज गरौँ, सपोज यो हामी चुज गऱ्यौँ र यसको स्टाइल हामी चुज गर्छौँ। स्टाइलमा गएर चाहिँ कस्तो स्टाइलमा राख्ने हो त्यो यहाँ स्टाइल अप्सनहरू दिएको हुन्छ र त्यसमा क्लिक गर्यो भने के हुन्छ, त्यो स्टाइलमा सेट हुन्छ। त्यस्तै गरी यसभित्र रहेका सर्टकट कीहरू पनि दिएको छ छुट्टा छुट्टै। टेक्स्ट इफेक्टको लागि अल्ट एचएफटी एरो र इन्टर बटन थिच्ने। त्यस्तै टेक्स्ट इफेक्ट एन्ड टाइपोग्राफीको लागि अल्ट एचएफटी एरो र इन्टर बटन थिच्ने। त्यस्तै आउटलाइनको लागि alt HFT O arrow button थिचेर इन्टर बटन थिच्यो भने आउटलाइन हामी सेट गर्न सक्छौँ। त्यस्तै स्याडोको लागि अल्ट एचएफटी एस र एरो बटन थिचेर इन्टर बटन थिच्यो भने हामी एरो पनि स्याडो पनि सेट गर्न सक्छौँ। त्यस्तै रिफ्लेक्सनको लागि हामी अल्ट एचएफटी आर बटन थिचेर एरो बटन थिच्यो भने र इन्टर बटन थिच्यो भने रिफ्लेक्सन हामी सेट गर्न सक्छौँ। त्यस्तै ग्लोको लागि हामी अल्ट एचएफटी जी एरो र इन्टर बटन थिच्यो भने हामी ग्लो सेट गर्न सक्छौँ। त्यस्तै नम्बर स्टाइलको लागि हामी अल्ट एचएफटी एन र एरो र इन्टर बटन थिचेर हामी नम्बर स्टाइल पनि सेट गर्न सक्छौँ। त्यस्तै अल्ट एचएफटी एल र एरो बटन थिचेर इन्टर बटन थिचेर हामी लिगेचर पनि सेट गर्न सक्छौँ। त्यस्तै स्टाइलिस सेट गर्नलाई 10 नम्बरमा दिएको छ अल्ट एचएफटी र फेरि टी बटन थिचेर एरो बटन थिचेर इन्टर बटन थिचेर हामी यो स्टाइलिस्टिक पनि सेट गर्न सक्छौँ। अब यस अन्तर्गत दिएको क्वेसनहरू दिएको छ, what is effect and typography in MS Word. यो के हुन्छ भने यो के हो भने यसको बारेमा हामी यहाँ माथि हेरिसक्यौँ। त्यस्तै how to set effect and typography in selected text. Selected टेक्स्टमा हामी टाइपोग्राफी अथवा इफेक्टहरू कसरी सेट गर्न सक्छौँ, पहिला हामी के गर्छौँ, सेलेक्ट गर्छौँ। जस्तै यसलाई हामी सेलेक्ट गरौँ, सेलेक्ट गर्ने, त्यसपछि यो टेक्स्ट इफेक्टमा क्लिक गर्ने र कुन तरिकाको चुज गर्ने त्यो हामी चुज गर्न सक्छौँ। क्लिक गरेर हामी चुज गर्न सक्छौँ अथवा हामी माउसको कर्सरबाट पनि हामी युज गर्न सक्छौँ। क्लिक गरेर अथवा किबोर्डको सर्टकट कीबाट पनि हामी युज गर्न सक्छौँ। जस्तै यसलाई हामी एउटा सर्टकट की युज गरौँ, सिलेक्ट गरौँ, त्यसपछि अल्ट बटन थिच्ने, त्यसपछि एच बटन थिच्ने। पहिला हामी सिलेक्ट गर्छौँ, यहाँ सपोज यसलाई हामी सिलेक्ट गरौँ, त्यसपछि अल्ट बटन थिच्ने, एच बटन थिच्ने, त्यसपछि एफटी बटन थिच्ने, त्यसपछि हामी माउसको एरो लगेर चाहिँ हामी के गर्न सक्छौँ, सपोज यो स्टाइलको राख्नु पऱ्यो भने इन्टर बटन थिचेर पनि हामी के गर्न सक्छौँ, यसरी हामी टेक्स्ट इफेक्ट सेट गर्न सक्छौँ। त्यस्तै अर्को दिएछ what is shortcut key of effect and typography. Typography shortcut key के हो, यिनीहरू विभिन्न किसिमको टाइपोग्राफीहरू अथवा इफेक्टहरू दिएको छ। यसमध्ये हामी आवश्यकलाई चाहिँ सर्टकट की युज गर्न सक्छौँ। अर्थात् यो टेक्स्ट इफेक्ट एन्ड टाइपोग्राफी एउटा फ्यान्सी वर्ड बनाउनलाई हामी प्रयोग गर्छौँ। आफ्नो आवश्यकता अनुसार हामी इफेक्टहरू सेट गर्न सक्छौँ। यसभित्र सकेसम्म मैले आफ्नो तर्फबाट विस्तृतमा दिएको छु। यसमा कुनै कुरा बुझ्नुपर्ने हुन्छ अथवा सोध्नुपर्ने हुन्छ भने कमेन्ट गर्न सक्नुहुन्छ। धन्यवाद।